हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सम्पूर्णमा। अहिले चाहिँ बिहानको 7:30 भइसकेको छ। भ्लग स्टार्ट गर्छु भनेको बाबु रोएर यहाँ बोकिरहेको छु बाबु चाहिँ। अनि अहिले चाहिँ म देखाउन गइरहेको छु तपाईँहरूलाई हिमाल। बाटो चाहिँ यस्तो हिमाल देखिरहेको छ कि साथीहरू, एकदम क्लियर। यसरी देखिरहेको छ हिमाल, कस्तो राम्रो। अब चाहिँ हामी निस्किँदैछौँ रुमबाट। मेरो बुढा चाहिँ बाँस लोड लगेर टनेल बनाउन जाँदै हुनुहुन्छ गाइजहरू। अनि यहाँ चाहिँ तुसारो परेको रहेछ, अलिअलि चाहिँ पग्लिसक्यो, अलिअलि छ तुसारो। हाम्रो सासु आमा चाहिँ बाख्रा चराउन जाँदै हुनुहुन्छ गाइजहरू। हाम्रो यहाँ भाइले चाहिँ बाख्राको खुट्टा बाँध्दैछ। किन बाँधेको रे यो बाख्रालाई? हाले तै खिउरो हेर काङ तै खिबम तै खिबम। बाख्रा चराउन लाँदाखेरि भाग्छ भनेर के अरे डोरीले बाँध्दैछ कि भाइले चाहिँ बाख्रालाई, बाख्राको खुट्टामा। को बाख्राहरू, बाख्रा चाहिँ अहिले थोरै छ कि धेरै छैन, हेर्ने मान्छे छैन। अनि त्यही भएर हाम्रो आस्याङले चाहिँ फार्ममा बाख्रा लाँदै हुनुहुन्छ। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ। म चाहिँ मेरो बुढाहरू चाहिँ के अरे टनेल बनाउँदै हुनुहुन्छ, दुईजना खेतालो हुनुहुन्छ। अनि खाजा लगेर जाँदैछु गाइजहरू, यता खाजा। अब म चाहिँ टनेल बनाएको तपाईँहरूलाई देखाउने छु। 5 मिनटमा चाहिँ पुगिन्छ अब टनेल बनाउने ठाउँमा। चाहिँ आइपुग्यो टनेल बनाउने ठाउँमा। अब चाहिँ हामी जाँदैछौँ बाख्राको फार्ममा। तपाईँहरूलाई म आज हाम्रो बाख्राको फार्म देखाउँदैछु, हेर्दै गर्नुहोला। यहाँ रहेको छ आइता बाख्रा फार्म। कुच्युँदै। यहाँ चाहिँ हाम्रो कालु। यहाँ चाहिँ हाम्रो सासु आमा हुनुहुन्छ। यहाँ चाहिँ बाख्राहरू। लसो लाउलु। यहाँ चाहिँ हाम्रो मामले चाहिँ बाख्राको बच्चाको थाङ्नु ल्याउँदै। बाख्राहरू चाहिँ अहिले धेरै छैन। अनि यो भित्र चाहिँ यस्तो छ खोर चाहिँ ठुलो छ तर बाख्रा चाहिँ थोरै छ अहिले चाहिँ। अहिले चाहिँ बाख्रा हेर्ने काम गर्ने मान्छे छैन, त्यही भएर बाख्रा चाहिँ थोरै छ। बुढाले चाहिँ काम गर्ने मान्छे चाहिँ खोज्दै हुनुहुन्छ। अनि काम गर्ने मान्छे पाए भने चाहिँ बाख्रा पनि बढाउनुहुन्छ, त्यही भएर अहिले चाहिँ थोरै छ बाख्राहरू चाहिँ। बाख्रा चाहिँ अब खोरमा आउनलाई तयारी हुँदैछ। अब चाहिँ बेलुका पनि भइसक्यो, त्यही भएर। हाम्रो बाख्राको खोरमा चाहिँ यतापट्टि चाहिँ कोठा रुम रुम छुट्याएको छ बाख्राहरूलाई। यो चाहिँ बच्चाहरूको लागि। अनि यो चाहिँ यो बत्ती, यो बुल चाहिँ के अरे बच्चाहरूलाई तातो आउने बुल होला, मलाई चाहिँ राम्रोसँग थाहा छैन, बुढालाई सोध्नुपर्छ होइन। बुढा चाहिँ काममा बिजी हुनुहुन्छ। अनि यतापट्टि कोठामा चाहिँ त्यो ठिक्कको बच्चाहरू, 3-4 महिना भएको बच्चाहरू राख्नको लागि। अनि यता चाहिँ बोकाहरू बाँध्नको लागि रुम रुम बनाउनु भएको छ। अनि झ्याल चाहिँ यस्तो छ गाइजहरू। अनि यहाँ चाहिँ घाँस हाल्ने ठाउँ। यहाँबाट यस्तो प्वाल प्वालबाट मुख छिराएर खानालाई भनेर यसरी बनाउनु भएको। अनि यहाँ चाहिँ धेरै जाडो भयो भने आगो फुक्ने ठाउँ। अनि यहाँ चाहिँ यसरी खोस्टाहरू अनि घाँसहरू राख्ने ठाउँ छ गाइजहरू। हाम्रो खोरमा चाहिँ हाम्रो आस्याङले चाहिँ घाँस ल्याउँदै हुनुहुन्छ भित्र। बाख्रा चाहिँ घाँस ल्याएपछि यसरी आउँछ। गोर्की क्याङ, गोर्की नाब्रा मेर्बा दावा। डब्बर वा। हाम्रो बाख्रा आथान्दाला। हाम्रो बाख्रा चाहिँ यसरी घाँस खाइरहेको छ। बाख्रा चाहिँ अब खोरमा आउनलाई तयारी हुँदैछ। अब चाहिँ बेलुका पनि भइसक्यो, त्यही भएर। यहाँ चाहिँ पुरै बाख्राको बच्चाहरूको थाङ्नो। यो चाहिँ हाम्रो ट्याङ्की। अनि यहाँ चाहिँ हाम्रो बोकाहरू बाँध्नु भएको रहेछ। बाख्राहरू चाहिँ यता पनि बच्चाहरू चाहिँ यस्तो सानो सानो छ अहिले चाहिँ। यो चाहिँ यो भित्र चाहिँ घाँस राख्ने ठाउँ, घाँस पत्करहरू। यता चाहिँ पुरै के अरे, किबीको बोट, किम्बुको घाँस, बाख्रालाई घाँस दिनलाई। अनि तल चाहिँ कागतीहरू छ, म चाहिँ भोलि देखाउने छु तपाईँहरूलाई कागतीको बोट। हाम्रो हजुरआमा हुनुहुन्छ। माम, लसो लस्युले। माम, लसो लस्युले।
लसो।
स्याउलु माम। वाइ गौलम। माम दिनी नैदी स्युब्लो। सफा म्राङ्जिम। हाम्रो माम चाहिँ कति 81-82 वर्ष हुनु भइसक्यो। काम चाहिँ कति गर्नुहुन्छ कि, कान पनि सुन्नुहुन्छ, एकदम बाठो हुनुहुन्छ। हाम्रो माम चाहिँ पत्कर सोर्दै हुनुहुन्छ बच्चाहरूलाई। छोरो नकाट्नु, नकाट्नु है, आया भयो। आउनुहोस्, जाने अब हामी घरमा जाने, आउनु। घरमा जाने कि आउनु। हामी गयो ल, बाई बाई। त्यो मेनेलाई आया हुन्छ कि नगर्नु। आया हुन्छ है मेनेलाई। अब नलाने ऊ। आमा, हुँदैन, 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 दिनु। मेरो बोक्छु। हाम्रो मामले चाहिँ बाख्राको बच्चा भित्र लाँदै हुनुहुन्छ। ओ, त्यहाँ पुगेर बोक्छु कि मम्मीले। हिँड, हिँड। आमा, त्यस्तो गर्नुहुन्न। कालु बढी हुने होइन नि। आउनुहोस्, आउनु है, हामी भात पकाउन जाने अब। हाम्रो लोकल कुखुराहरू। हजुर भन्नु न। माम, हामी गयो, आउनु ल भन। उयो चाहिँ बुढाले किबीको लागि टावा बनाउनलाई ल्याउनु भएको। के भन्छ त्यसलाई, ट्रस्ट। अनि ऊ यहाँ चाहिँ ट्याङ्की छ, पानीको ट्याङ्की, भुइँ ट्याङ्की। यहाँ चाहिँ खै पानी चाहिँ छ कि छैन थाहा छैन।
चाहिँ छ रहेछ गाइजहरू। पानी छट्नु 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 हुँदैन, त्यहाँ पानी छ। ल हिँड्नु काकासँग, काका बुच्ची गर्नु त यसलाई। अनि मम्मीले कहाँ बुच्ची गर्छ त? बुच्ची गर्दैन है, बाबु छ नि मम्मीसँग। ल हिँड्नु हिँड्नु, भिडियो गर्छ। अब कालु चाहिँ रोयो। गाइस, मेरो छोरो चाहिँ बोक्नु भनेर रुँदैछ। आउनु, उठी गर्नु ल, उठी गर्नु ल, उठी ल बुच्ची। मजिसे साग यस्तो भइरहेको छ गाइजहरू। अनि हाम्रो बुढाहरू चाहिँ टनेल बनाउँदै हुनुहुन्छ, तिनजना खेतालो हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो तोरीबारी, उयो माथि पनि तोरीबारी। अनि हाम्रो ससुरा बुवा चाहिँ मेरो सानो छोरा ल्याएर आउँदै हुनुहुन्छ। मेरो ठुलो छोरा चाहिँ बोक्नु पर्यो भनेर रुँदैछ। सिँगान पनि आएछ, फोहोरी पनि भएछ। ए यता हेर्नु, फोहोरी हो होइन, सियाएछ त। बुच्ची गर्नु पर्यो हो, हिँड्न सक्दैन। ल ल, मम्मीले बुच्ची गर्छु। अब म चाहिँ मेरो छोरालाई बोक्न जाँदैछु। गाइस, यो चाहिँ हाम्रो बारी हो। यहाँ चाहिँ तोरी देख्न सक्नुहुनेछ, तोरी बारी। यहाँ चाहिँ ठुल्ठुलो पाता छ। यो पनि तोरी, यहाँ माथिसम्म तोरी। यो चाहिँ खुर्पानीको बोट। हजुर ल हँसाइ बुच्ची गर्छु। तोरी बारी, तोरी बारी, यो पनि तोरी गाइजहरू राम्रोसँग फुलिरहेछ फुल। यो माथिको पनि यति हो हाम्रो चाहिँ तोरी बारी। मेरो छोरा चाहिँ रोइरहेछ बोक्न बोकेको भनेर। ल ल आउनु। सानो चाहिँ मेरो ससुरा बुवाले बोक्दै हुनुहुन्छ, ठुलो चाहिँ यसरी रुँदैछ। अब म चाहिँ बोक्न जाँदैछु। सम्म चाहिँ मैले छोराले बोकेर ल्यायो। अनि मेरो छोरो ज्ञानी छ भनेको हिँड्दैछ। अहिले चाहिँ मेरो ससुरा बुवा चाहिँ आउनु भएको छैन। हामी चाहिँ घर आइपुगिसक्यो। अनि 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 कहाँ जाने हो कालु? छ्या, कालु त कस्तो फोहोरी भयो है। के के काम गर्नुभयो बारीमा? हँ, हाम्रो घर चाहिँ यो हो साथीहरू। अनि अब चाहिँ पनि भइसक्यो, अब चाहिँ खाना पकाउनु पर्ने हुन्छ गाइजहरू। आजको लागि भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। Bye bye. Hello everyone, नमस्ते। स्वागत छ तपाईँहरूलाई फेरि पनि निङमा तामाङ युट्युब च्यानलमा। आज चाहिँ म तपाईँहरूलाई देखाउँदैछु ढेँडो पकाएको। ढेँडोको पानी चाहिँ उम्लिसकेको छ गाइजहरू। हाम्रो चाहिँ यस्तै हो, कालो हुन्छ भाँडा चाहिँ गाउँघरमा। म चाहिँ ढेँडो पकाउन जाँदैछु। हाम्रो चाहिँ यस्तै हो, भाँडो चाहिँ कालो हुन्छ गाइजहरू। यहाँ फेरि पानीको पनि समस्या छ। भित्र चाहिँ सफा नै हुन्छ, भित्र मात्र पखाल्छु कि हामी चाहिँ। अनि बेला बेलामा चाहिँ बाहिर पनि पखाल्छ, तर अरू ठाउँमा जस्तो धेरै पखाल्न पनि भ्याउँदैन। अनि के अरे त्यो, अनि पानीको पनि अलिक समस्या छ कि गाइजहरू। ढेँडो पकाउँदाखेरि चाहिँ यसरी थोरै थोरै पिठो हाल्दै पकाउनुपर्छ, चलाउँदै थोरै थोरै पिठो हाल्दै चलाउँदै गर्नुपर्छ।
मलाई चाहिँ ढेँडो पकाउँदा यसरी मजाले यस्तो नगरेसम्म चित्तै बुझ्दैन कि, पाकेको जस्तो लाग्दैन। अब चाहिँ भइसक्यो। ढेँडो पकाएर लास्टमा चाहिँ हाम्रो चाहिँ यस्तो गर्नुपर्छ, यसरी के भन्छ, यसरी ओढाल्नुपर्छ। के अरे यो चाहिँ देब्रे हातले ओढाल्यो, फेरि दाहिने हातले ओढाल्नुपर्छ। अनि हाम्रो चाहिँ एउटा विश्वास के छ भने पुरानोदेखि चलिआएको चाहिँ होइन, दुइटै हातले नओढालेको ढेँडो चाहिँ केटा मान्छेले खानु हुँदैन भन्दो रहेछ कि। बाबालाई भन्नु न, त्यही भएर दुइटै हातले यसरी ओढाल्नुपर्छ। खोइ त अनि अघिको बाँड्ने भिडियो भइरहेछ न, एकछिन न सानी, ल ल ल मम्मीले बाँड्छु। होइन भयो, no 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 no, video भइरहेछ, भिडियो भइरहेछ के छोरो सानी, no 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 no, एकछिन मम्मीले चक्लेट दिन्छु अहिले, नो नगर्नु भनेको।
नगर्नु न, नगर्नु, नचलाउनु। हाम्रो ढेँडो चाहिँ रेडी भयो गाइजहरू। फाइनल्ली हाम्रो ढेँडो चाहिँ पाकिसकेको छ गाइजहरू। अनि ढेँडो चाहिँ पाकिसक्यो गाइजहरू। अब चाहिँ हाम्रो सासु आमा चाहिँ आउनु भएको छैन, सासु आमा र सासु बुवा। अनि त्यसपछि चाहिँ खानुपर्छ, आउनु भएपछि चाहिँ खानुपर्छ। म चाहिँ अब ढेँडो खान जाँदैछु। ढेँडो चाहिँ हाम्रो सासु बा, ससुरा बा र सासु आमाले चाहिँ खानु भइसक्यो। अनि ढेँडो चाहिँ यति मात्रै बाँकी भएछ। अनि यो चाहिँ सेतो मकैको ढेँडो। अनि मामरी पनि मनपर्छ क्या मलाई चाहिँ, त्यही भएर म चाहिँ यो मामरी पनि खाँदैछु गाइजहरू। मैले चाहिँ भात हालेर ल्याइसकेँ, अब भात खान जाँदैछु गाइजहरू। म चाहिँ अहिले खाजा लगेर जाँदैछु साथीहरू। बुढाले चाहिँ आज छिटो ल्याउनु, खाजा ल्याउनु है भन्नुभएको थियो। के गर्दा गर्दा होइन, दुईवटा बच्चाहरू छ, अनि ठुलोले आची आयो भन्ने, एउटाले के भन्ने, एउटा रुने गर्दा गर्दै ढिला भयो। 4 बजिसकेको छ अहिले चाहिँ। अहिले चाहिँ म चाहिँ खाजा बोकेर जाँदैछु गाइजहरू। खाजा चाहिँ चाउचाउ अन्डा बनाएको थियो, अब जाँदैछु। बाटो चाहिँ यस्तो रहेको छ, 5 मिनटमा पुगिन्छ। जाँदैछौँ हामी चाहिँ। यो चाहिँ लप्सीको बोट, लप्सी पाकिरहेछ। लप्सी यसको अचार चाहिँ मिठो हुन्छ, तर यसपालि चाहिँ अचार हाल्न पाएको छैन साथीहरू। अब चाहिँ यतापट्टि जाऊँ। यहाँ चाहिँ अरू छेता फालिराख्नु भएको रहेछ। आङा, के गरेको? के गरेको? के गरेको? ताइ छोङ र बे। ताइ छोङ भाइ। आङा त बाङ जिब्रो। फाइनल्ली हाम्रो चाहिँ खाजा खाने टाइम पनि भइसकिसकेको छ। खाजा चाहिँ खानु भइसकेको छ। यहाँ चाहिँ टनेल बनाउने काम चाहिँ धमाधम हुँदैछ। यहाँ चाहिँ मेरो छोरा पनि काम गर्दै हुनुहुन्छ, साने। यहाँ चाहिँ हुनुहुन्छ मेरो एकमात्र बुढा, यो आइत कुमार तामाङ।
अल्छी हो कानमा अल्छी हो भन् मम्मीलाई।
दुई शब्द बोलिदिनु पर्यो यहाँ भ्लगमा, बुढीको भ्लगमा।
मम्मी अल्छी हो भन्न खालि।
होइन भन छोरो।
काम गर्दैन भन्। अल्छी हो भन्।
मम्मीले माम पकाएन त है छोरो, माम पकायो, कति धेरै काम गर्यो है, लुगा पनि धोयो है।
मान्छे मर्न लागिसक्यो भन्नु खालि।
के को लागि टनेल बनाउँदै हुनुहुन्छ भनिदिनु पर्यो, यहाँ जनता जान्न चाहन्छ।
अब घर परिवार पाल्नलाई बुढीले कमाउँदैन, खेती गरेर कमाउनु पर्ने।
अनि टनेल बनाएर मात्र के अरे घर परिवार पाल्न सक्नुहुन्छ त हजुरले?
जे जानेछ त्यो त हो।
के रोप्नलाई भन्नु न पहिला।
के के अब त्यतिखेर थाहा हुन्छ, अहिले त बनाउने हो।
अब चाहिँ हामी लाग्नु पर्यो घरतिर खाना बनाउन। अब चाहिँ म जाँदैछु घरतिर गाइजहरू।
जाने बाटोमा चाहिँ हाम्रो फर्म पर्छ, त्यही भएर म त फेरि फर्मतिर छिरेको अवस्था। यहाँ चाहिँ हाम्रो बाख्राको बच्चाहरू खेलिरहेको छ। अनि यहाँ चाहिँ हाम्रो बाख्रा चाहिँ घाँस खाँदैछ गाइजहरू। हाम्रो माम चाहिँ यहाँ उभिराख्नु भएको छ। यहाँ चाहिँ घाँस खाँदैछ गाइजहरू बाख्राहरू चाहिँ। हाम्रो बाख्राको बच्चाहरू यहाँ पनि छ, यता पनि छ। हाम्रो भाले, हाम्रो आस्याङ चाहिँ घाँस काट्दै हुनुहुन्छ उताला बारीमा, उताला घाँस झार्दै हुनुहुन्छ। अनि यो चाहिँ हाम्रो थेचामा बोको हो कि बोको घर नि थिए। यहाँ चाहिँ बोकाहरू। अनि 2.5 त जिजु आजलाई। अनि यहाँ चाहिँ मैले हिजो चाहिँ बाख्रा काटेको थिएँ, अनि बाख्राको टाउको खुट्टा बसालेको छु। अनि हामी चाहिँ साग पकाउन जाँदैछु गाइजहरू। अनि आजलाई चाहिँ भिडियो यति नै। मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद।